भनेर लेखेँ मैले। सर्फेस क्याटालाइसिस भनेर लेखेँ। यही सर्फेस क्याटालाइसिस भित्र याद गर कोलाइड्स एन्ड क्याटालाइसिस पर्छ। के पर्छ न त? कोलाइड्स एन्ड क्याटालाइसिस पर्छ। यहाँ जति पढाउँछु त्यति मात्रै पढ, अरू नपढ, किनभने यो हाम्रो सिलेबस भन्दा बाहिरको हो है त। मैले के लेखेँ? एन्ड क्याटालाइसिस भनेर लेखेँ, क्याटालाइसिस भनेर लेखेँ। अब याद गर, यो बुझ्नको लागि सबभन्दा सुरुमा हामीलाई केसको पनि नलेज हुनुपर्छ थाहा छ? हामीलाई हेर त मिक्सरको पनि नलेज हुनुपर्छ। मिक्सर दुई किसिमको हुन्छ हेर है त। यसको नलेज हुनको लागि याद गर, यो जान्नको लागि हामीलाई के हुनुपर्छ? मिक्सरको नलेज हुनुपर्छ। मिक्सर भनेको छ, मिक्सर भनेको याद गर सोलुट प्लस, याद गर यो मिक्सर भनेको छ, मिक्सर भनेको के हो त? इम्प्योर सब्सट्यान्स हो। यो मिक्सर जुन छ नि, मिक्सर दुई वा दुई भन्दा बढी सब्सटेन्सेसहरूलाई हामीले के गर्छौँ भने त ऱ्यान्डमली के गर्छौँ, ऱ्यान्डमली हामीले के गर्छौँ भने त मिक्स गर्छौँ भने त्यसलाई नै हामीले के भन्यो? मिक्सर भन्यो। मिक्सर सामान्यतया दुई किसिमको हुन्छ, एउटा होमोजिनियस मिक्सर, अर्को हेटेरोजिनस मिक्सर। याद गर, एउटा भनेको हाम्रो के हो रे? होमोजिनियस मिक्सर, अर्को भनेको हाम्रो के हो? Heterogeneous mixer. एउटा होमोजिनियस मिक्सर, एउटा होमोजिनस मिक्सर, अर्को भनेको हाम्रो के हो? Heterogeneous mixer. एउटा होमोजिनस मिक्सर, अर्को भनेको हाम्रो के रहेछ? Heterogeneous mixer. Heterogeneous mixer. Homogeneous mixer भनेको याद गर के हो त? यदि कम्पोनेन्ट पार्टिकलहरू इक्वली डिस्ट्रिब्युसन भएको छ भने त्यसलाई होमोजिनियस मिक्सर भनिन्छ। यदि कम्पोनेन्ट पार्टिकलहरू इक्वली डिस्ट्रिब्युसन भएको छैन भने त्यसलाई हामीले के भन्छौँ? हेटेरोजिनस मिक्सर भन्छौँ। If the component particles are not equally distributed then it is said to be के भन त? Heterogeneous mixer. याद गर, साइज अफ पार्टिकलको आधारमा, साइज अफ पार्टिकलको आधारमा हामीले मिक्सरलाई तीनवटा क्लासमा के गर्न सक्छौँ? डिभाइड गर्न सक्छौँ। याद गर, टाइप्स मैले यहाँ के लेखेँ? Types of mixer on the basis of types of mixer, types of mixer on the basis of types of mixer on the basis of size of particles भनेर लेखेँ। Size of particles, size of particles भनेर लेखेँ। त्यसमा के के पर्छ भने एउटा सोलुसन पर्छ, एउटा के पर्छ भने त सोलुसन पर्छ, अर्को भनेको हाम्रो के पर्छ? कोलाइड्स पर्छ, अर्को भनेको हाम्रो के पर्छ न त? कोलोइड पर्छ, कोलोइड्स पर्छ, अर्को भनेको हाम्रो के पर्छ? सस्पेन्सन पर्छ, अर्को भनेको हाम्रो के पर्छ? सस्पेन्सन पर्छ, सस्पेन्सन पर्छ, सस्पेन्सन पर्छ। अब हेर, सोलुसन भनेको के हो भन त? सोलुट प्लस सल्भेन्ट हो। यसमा म धेरै हेर त अल्झिन। याद गर, saturated solution, super saturated solution र के पर्छ न त? अनस्याचुरेटेड सोलुसन पर्छ। डाइल्युट र कन्सन्ट्रेटेड सोलुसन पनि पर्छ। त्यो एकदमै सिम्पल छ, त्यतातिर म जाँदै गइन। सोलुसन भनेको के हो भन त? सोलुट प्लस के भन त? सोलुट प्लस सल्भेन्ट हो। सोलुट प्लस के भन त? सल्भेन्ट हो। यो याद गर्नु पर्यो है त। सोलुट प्लस के भन त? सल्भेन्ट हो। सोलुट प्लस के भन त? सल्भेन्ट है त। सोलुट प्लस मैले के लेखेँ यहाँ?
सल्भेन्ट भनेर लेखेँ। अब यहाँ मैले तिमीलाई कहाँबाट सिकाउन खोजेको भने अहिलेको लेक्चरमा कोलाइडबाट सिकाउन खोजेको। कोलाइड भनेको के हो तीबाट मैले के गर्दैछु? स्टार्ट गर्दैछु। हेडिङमा लेखिहालेँ मैले कोलाइड भनेर। मलाई बताउनु सक्छ तिमीहरूले खासमा यो कोलाइड भनेको के हो? कोलाइड भनेको याद गर, कोलाइड भनेको जेनेरली कस्तो हुन्छ न त? कोलाइड भनेको जेनेरली के हुन्छ? एमर्फस हुन्छ। के हुन्छ न त? एमर्फस हुन्छ। याद गर, एमर्फस अर्थात् यसको के हो त? सोलुसन हो। यो भनेको हाम्रो के हो त? एमर्फस हो, अर्थात् यो भनेको के हो त? सोलुसन हो। एकैछिन है, तिमीलाई एकैछिन मैले डिस्टर्ब गरेँ ल, एकैछिन। ओके, याद गर मैले के भने कोलाइड भने। यो कोलाइड भनेको के हो भने, कोलाइड भनेको के हो भनेदेखि एमर्फस हो। र यसको याद गर सोलुसन जुन छ नि, यसको सोलुसनको के हुँदैन न त? यसको सोलुसनको याद गर डिफ्युजन गर्न सक्ने क्यापासिटी हुँदैन। याद गर मेम्ब्रेनबाट डिफ्युजन गर्न सक्ने के हुँदैन न त? क्यापासिटी हुँदैन भने त्यसलाई नै हामीले के भन्ने हो? कोलाइड भन्ने हो। कोलाइड भनेको जेनेरल्ली कस्तो हुन्छ भन त? एमर्फस हुन्छ। यो भनेको जेनेरल्ली के हुन्छ न त? एमर्फस हुन्छ। जेनेरली के हुन्छ? एमर्फस हुन्छ। र यिनीहरूको सोलुसनको याद गर डिफ्युजनबाट डिफ्युजन गर्न सक्ने क्यापासिटी हुँदैन, भयो भने पनि के हुन्छ? एकदमै थोरै हुन्छ। याद गर यो भनेको के हो? Generally amorphous and their, याद गर मैले लेखेँ and their solution so, याद गर so little or no tendency, little or no tendency, little or no tendency to diffuse through the membrane है त, to diffuse through the, to diffuse through the, to diffuse through the के भन त? To diffuse through the के भन त? मेम्ब्रेन। अब याद गर, अब यसमा तिमीले याद गर्न पर्यो एक्जाम्पल के के हुन्छ होला, कोलाइडको एक्जाम्पल के के हुन्छ। जस्तै जिलेटिन, याद गर एक्जाम्पल के हुन्छ? जिलेटिन। याद गर गम के हुन्छ भन त? ग्लु। एल्बुमिन के हुन्छ न त? एल्बुमिन। एल्बुमिन के हुन्छ? स्टार्च। मैले के लेखेँ? स्टार्च, एटिसी। यति मात्रै हामीले याद गर्ने। अनि याद गर यो कोलाइडल जुन छ नि, कोलाइडल सोलुसनमा पार्टिकलको साइज कतिदेखि कति हुन्छ? साइज अफ पार्टिकल कोलाइडल सोलुसनमा, साइज अफ कोलाइडल सोलुसनमा साइज अफ पार्टिकल, पार्टिकल्सको साइज कति हुन्छ? याद गर 10 to the power minus 7 to 10 to the power minus के हुन्छ न त? 10 to the power 7 to 10 to the power minus 5 centimeter हुन्छ। के हुन्छ न त? सेन्टिमिटर हुन्छ। यसमा तिमीहरू कोही पनि कन्फ्युजन नहुने। ओके, यहीसँग रिलेटेड अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। इमल्सन भनेको के हो थाहा छ? इमल्सन भनेको के होला? तिमीहरूले बुझेको अनुसार इमल्सन भनेको के हो त? इमल्सन भनेको के हो? यस्तो सोलुसन जसको डिस्पर्स फेजमा माइन्युट ड्रपलेट अफ लिक्विड हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ भन त? इमल्सन भन्छौँ। इमल्सनको एक्जाम्पल भनेको के हो? मिल्क हो, बटर हो। याद गर, यो इमल्सन भनेको पनि के हो? इमल्सन भनेको पनि के हो? कोलाइडल। इमल्सन भनेको पनि के हो? कोलाइडल सोलुसन हो। कोलाइडल सोलुसन याद गर, जसको डिस्पर्स फेज कन्सिस्ट अफ सोलाइड, याद गर, colloidal solution in which the disperse phase, in which the, याद गर, dispersed phase in which the, मैले के लेख्या, dispersed phase consist of disperse phase के हुन्छ न त? कन्सिस्ट अफ, डिस्पर्स फेजमा के हुन्छ न त? Consist of minute droplet of liquid हुन्छ। Minute droplet of के हुन्छ? लिक्विड हुन्छ। माइन्युट, याद गर, माइन्युट ड्रपलेट अफ के हुन्छ? लिक्विड हुन्छ भने यसलाई हामीले इमल्सन भन्यो। इमल्सनको एक्जाम्पल भनेको मिल्क हो, बटर हो। इमल्सनको एक्जाम्पल भनेको के रहेछ? मिल्क हो, बटर हो। यस्तो कोलाइडल सोलुसन जसको डिस्पर्स फेजमा के हुन्छ भने त माइन्युट ड्रपलेट अफ लिक्विड हुन्छ भने त्यसलाई हामीले के भन्यो? इमल्सन भन्ने हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यो जेल भनेको के होला मलाई बताउन सक्छौ प्लिज? यो जेल भनेको के हो? Any one please. Jail भनेको के हो? जेल भनेको पनि के हो न त? कोलाइडल मिक्सर हो, जसमा के हुन्छ भन त? जसमा के हुन्छ भन त? लिक्विड, याद गर, जसमा के हुन्छ? Colloidal mixture containing liquid dispersed in solid. याद गर, लिक्विड चाहिँ के हुन्छ भन त? सोलिडमा के हुन्छ भन त? सोलिडमा के हुन्छ भन त? डिस्पर्स हुन्छ। जस्तै जेली, हेयर जेल भनेको हाम्रो के हो भन त? के हो भन त? जेलको इक्जाम्पल हो। जेल भनेको के रहेछ? कोलाइडल मिक्सर हो। यो भनेको हाम्रो के हो रे? कोलाइडल मिक्सर हो। याद गर, containing liquid dispersed in solid भनेर लेखे। Containing liquid dispersed in liquid, liquid disperse in, मैले के लेखेँ? सोलिड लेखेँ। लिक्विड डिस्पर्स इन सोलिड भनेर लेखेँ। अब याद गर, यो फोम भनेको के हो मलाई बताउन सक्छौ? याद गर, फोम भनेको के हो? एक्जाम्पल के हुन्छ यो भनेको? यसको एक्जाम्पल भनेको त के हो? जेली हो कि होइन? यसको एक्जाम्पल भनेको जेली हो। यसको एक्जाम्पल भनेको के हो? हेयर जेल हो। यसको एक्जाम्पल भनेको के हो रे? हेयर जेल हो। अब हेर, मैले यहाँ के लेखेँ? फोम लेखेँ। यो फोम भनेको के होला मलाई बताउन सक्छौ? यो फोम भनेको के हो? फोम भनेको के हो भने त colloidal dispersion of gas in liquid हो। याद गर, which is stabilize by soap हो। याद गर, यो भनेको के रहेछ? कोलाइडल डिस्पर्सन अफ फोम भनेको के हो भने त कोलाइडल डिस्पर्सन है त। कोलाइडल मैले के लेखेँ? कोलाइडल, याद गर, dispersion of colloidal dispersion of colloidal dispersion of gas in liquid, gas in liquid, याद गर, stabilize by soap, stabilized by के हो? सोलुसन। याद गर, स्टेबिलाइज बाई के हो त? सोलुसन। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन नहुने। अब मैले तिमीलाई बताउन खोज्दैछु, खासमा यो सस्पेन्सन भनेको चाहिँ के होला? सस्पेन्सन भनेको के हो मलाई बताउन सक्छौ? सस्पेन्सन भनेको के हो त? हेटेरोजिनस सोलुसन हो। याद गर, जसमा पार्टिकल साइज के हुन्छ भन त? याद गर, यो भनेको हाम्रो किन त? सस्पेन्सन भनेको के रहेछ न त? Heterogeneous solution, heterogeneous solution in which the particle size, in which the particle size greater than, particle size के भन त? Particle size greater than, particle size greater than के भन त? 1000 आर्मस्ट्रङ हो, 1000 आर्मस्ट्रङ और के भन त? 10 to the power of 5, 10 to the power, याद गर, or greater than 10 to the power 5 picometer, याद गर, or greater than 100 nanometer हो। याद गर, यसमा पार्टिकल्सहरू के हुन्छ? Particles are visible under microscope. सस्पेन्सनमा के हुन्छ? हुन त नेक आईले पनि देख्न सकिन्छ। In suspension particles are visible, particles are visible, particles are visible under के भन त? भिजिबल अन्डर के भन त? Visible under a microscope, visible under a microscope, visible under a के हो? माइक्रोस्कोप। अर्थात् हेर्दा त हामीले कुनै बेला नेक आईले पनि देख्न सकिन्छ। कुनै बेला यसलाई हामीले याद गर नेक आईले पनि देख्न सक्छौँ। हेर, याद गर, कुनै बेला हामीले नेक आईले पनि के गर्न सक्छौँ? देख्न सक्छौँ। नेक आईले पनि के गर्न सक्छौँ? हामीले देख्न सक्छौँ। अब हेर त, यसको हाम्रो एक्जाम्पल के हुन्छ न त? यसको एक्जाम्पल भनेको स्मोक हो। यसको एक्जाम्पल भनेको के हो त? स्मोक हो। हेर, स्मोक हो। यसको एक्जाम्पल भनेको के रहेछ? स्मोक हो। यसको एक्जाम्पल भनेको स्यान्डी वाटर पनि हो। याद गर, के पनि हो न त? ओके, स्यान्डी वाटर पनि हो, मड्डी वाटर पनि हो। याद गर, के पनि हो न त? याद गर, मड्डी वाटर पनि हो। मड्डी के पनि हो न त? वाटर पनि हो, मड्डी वाटर पनि हो। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन हुँदैन है त। यसमा हामी कति पनि हामी कन्फ्युजन नहुने। अब यस याद गर, यसमा एउटा कुरा त छुटिहालेछ। ट्रु सोलुसन भनेको के हो मलाई बताउन सक्छौ? ट्रु सोलुसन भनेको के हो? ट्रु सोलुसन भनेको के हो थाहा छ? ट्रु सोलुसन भनेको के हो? ओके, ट्रु सोलुसन भनेको कस्तो हुन्छ? होमोजिनियस हुन्छ। True solution is homogeneous. यो नि के हुन्छ न त? होमोजिनियस। याद गर, जसमा मलिकुल अर्थात् आयोनहरू सल्भेन्टमा डिस्पर्स हुन्छ। याद गर है त, हो, याद गर, ट्रु सोलुसन भनेको होमोजिनियस हुन्छ जसमा याद गर मलिकुल अर्थात् आयोनहरू, जसमा मलिक्युल अर्थात् आयोनहरू, मलिकुल अर्थात् आयोन्सहरू के हुन्छ भन त? युनिफर्मली, याद गर, मैले के लेखेँ भन त? युनिफर्मली, याद गर, uniformly dispersed in, uniformly dispersed in के भन त? Dispersed in solvent, uniformly disperse in के हो? सल्भेन्ट हो। यसमा पनि हामी कन्फ्युजन नहुने। यसमा चाहिँ के हुन्छ? पार्टिकल्सहरू र सबै बेलामा के हुन्छ न त? इन्भिजिबल हुन्छ। Particles are invisible under all circumstances. याद गर, particles are invisible, particles are invisible under all circumstances, under all मैले के लेखेँ भन त? अन्डर अल सर्कमस्टान्सेस, सर्कमस्टान्सेस बुझ्यौ? अन्डर अल मैले के लेखेँ? अन्डर अल मैले के लेखेँ? सर्कमस्टान्सेस लेखेँ। यसमा र याद गर त, यो ट्रु सोलुसनमा याद गर, लाइट स्क्याटर हुँदैन, डज not, मैले के लेखेँ? Does not scatter, does not scatter, does not scatter light। यसले के गर्दैन याद गर, does not scatter light, scatter light हुँदैन। यो कोलाइडल सोलुसनमा जे छ नि, कोलाइडल सोलुसनमा के देखिन्छ? टेन्डल इफेक्ट देखिन्छ। कोलाइडल सोलुसन जुन छ, कोलाइडल सोलुसनमा चाहिँ के देखिन्छ भने त? कोलाइडल सोलुसनमा चाहिँ टेन्डल इफेक्ट, कोलाइडल सोलुसनमा चाहिँ के देखिन्छ? टेन्डल इफेक्ट देखिन्छ। टेन्डल इफेक्ट भनेको पार्टिकलले लाइट स्क्याटर गर्ने फेनोमेनन हो। पार्टिकलले लाइट स्क्याटर गर्ने फेनोमेननलाई हामीले के भन्छौँ? टेन्डल इफेक्ट भन्छौँ। यो सस्पेन्सन जुन छ, सस्पेन्सनमा के देखिँदैन? टेन्डल इफेक्ट देखिँदैन। याद गर, सस्पेन्सन जुन छ, सस्पेन्सनमा के देखिँदैन त? टेन्डल इफेक्ट देखिँदैन। याद गर, सस्पेन्सनमा के देखिँदैन भन त? टेन्डल इफेक्ट देखिँदैन। सस्पेन्सनमा के देखिँदैन रे? टेन्डल इफेक्ट देखिँदैन। बुझ्यौ? सस्पेन्सनमा के देखिँदैन? टेन्डल इफेक्ट देखिँदैन। यो कुरा याद गर्नु पर्यो। तिमीहरूले क्वेसन सोधिराखेको छौ, सर यो याद गर, पेप्टिजेसन भनेको के हो भनेर सोधेको छौ। मलाई बताउन सक्छौ यो पेप्टिजेसन? ओके, टेन्डल इफेक्ट भनेको सब्सट्यान्सले लाइट स्क्याटर गर्ने हो। याद गर त, टेन्डल इफेक्ट भनेको के रहेछ न त? टेन्डल इफेक्ट भनेको पार्टिकलले लाइट स्क्याटर गर्ने हो। पार्टिकलले लाइट स्क्याटर गर्ने इफेक्टलाई के भनिन्छ? टेन्डल इफेक्ट भनिन्छ। ओके, अब तिमीले सोधेछौ, ओके, पेप्टाइजेसन भनेको के हो भनेको छौ। पेप्टाइजेसन कसैले मलाई कुनै एकजनाले बताउन सक्छौ यो पेप्टाइजेसन भनेको चाहिँ के होला? पेप्टाइजेसन भनेको के होला मलाई बताउन सक्छौ? पेप्टाइजेसन भनेको याद गर है त, पेप्टाइजेसन भनेको के हो भनेदेखि यो प्रिसिपिटेट जुन छ नि, प्रिसिपिटेटलाई कोलाइडल पार्टिकलमा कन्भर्ट गर्ने हो। याद गर, सुइटेबल रिएजेन्ट हालेर मैले के लेखेँ यहाँ? सुइटेबल रिएजेन्टमा हालेर एकचोटि याद गर त, मैले के भने सुइटेबल रिएजेन्ट, रिएजेन्ट भन्दा पनि इलेक्ट्रोलाइट भनौँ न। याद गर, सुइटेबल इलेक्ट्रोलाइट, सुइटेबल इलेक्ट्रोलाइट भनेर त थाहा छ नि तिमीलाई, हो कि न? सुइटेबल इलेक्ट्रोलाइट युज गरेर, सुइटेबल इलेक्ट्रोलाइट युज गरेर याद गर, प्रिसिपिटेटलाई, याद गर, प्रिसिपिटेटलाई कोलाइडल पार्टिकलमा, याद गर केसमा, कोलाइडल पार्टिकलमा कन्भर्ट गर्छौँ भने, कोलाइडल पार्टिकलमा कन्भर्ट गर्छौँ भने, कोलाइडल पार्टीमा कन्भर्ट गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ? पेप्टाइजेसन भन्छौँ। के भन्छौँ रे? पेप्टाइजेसन भन्छौँ। पेप्टाइजेसनमा याद गर त, इम्पोर्टेन्ट याद गर, याद गर, पेप्टिजाइङ एजेन्ट भनेर कसलाई चिनिन्छ? हेर त, पेप्टिजाइङ एजेन्ट भन्नाले के कसलाई चिनिन्छ भनेर सोध्यो भने पेप्टिजाइङ याद गर एजेन्ट, याद गर, पेप्टिजाइङ एजेन्ट भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने याद गर त के हो त? सुगर हुन सक्छ। इक्जाम्पलमा मैले यहाँ लेख्दैछु, सुगर हुन सक्छ, सुगर हुन सक्छ, हो कि होइन? सुगर हुन सक्छ, गम हुन सक्छ, सुगर, गम, जिलेटिन, के हो भन त? जिलेटिन हुन सक्छ, जिलेटिन हो कि होइन? के हुन सक्छ न त? जिलेटिन हुन सक्छ, इलेक्ट्रोलाइट हुन सक्छ, इटिसी।
यसमा पनि प्लिज हामी कोही कन्फ्युजन नहुने। अब हेर त, मैले इम्पोर्टेन्ट कुरा सिकाएको छु। अब हामीलाई एक्जाममा कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब हेर, मैले दुई कुरा भन्छु, अनि त्यहाँबाट मैले तिमीलाई के त क्वेसन लेखाउन खोज्दैछु। यो कोलाइड जुन छ नि, यो कोलाइड भनेको दुई किसिमको हुन्छ है। कोलाइड भनेको कति किसिमको हुन्छ रे? दुई किसिमको हुन्छ। एउटा भनेको लायोफिलिक, एउटा भनेको के हो रे? लायोफिलिक। एकैछिन यता है, मैले तिमीहरूको मेसेज हेरेको छैन। एउटा भनेको लायोफिलिक, अर्को भनेको याद गर लाइफोबिक, अर्को भनेको के भन त? लाइफोबिक, लाइफोबिक के भन त? लाइफोबिक। अब याद गर, यो लायोफिलिकलाई हामीले के पनि भन्छौँ? रिभर्सिबल के पनि भन्छौँ। याद गर त, यसलाई हामीले के पनि भन्छौँ? यो लायोफिलिकलाई हामीले के भन्न सक्छौँ? रिभर्सिबल। यसलाई हामीले के पनि भन्न सक्छौँ रे? यो रिभर्सिबल हुन्छ भने यो लाइफोबिक जुन छ नि, यो लाइफोबिक जुन छ, लाइफोबिक, लायोफिक के हेर त, यहाँ स्पेलिङ बिग्रियो, याद गर। लाइफोबिक भनेको चाहिँ के हुन्छ थाहा छ? इरिभर्सिबल हुन्छ। के हुन्छ न त? इरिभर्सिबल। यो भनेको के हुन्छ? इरिभर्सिबल हुन्छ। यो भनेको हाम्रो के हुँदो रहेछ न त? इरिभर्सिबल हुन्छ। यो भनेको हाम्रो के हुन्छ? इरिभर्सिबल हुन्छ। यसमा तिमीले याद गर्नु पर्यो। अनि यसमा याद गर त, यो लायोफिलिक सोल जुन छ नि, यो लायोफिलिक सोलमा चाहिँ के हुँदैन? पार्टिकल्सहरूलाई माइक्रोस्कोपले के गर्न सक्दैन? डिटेक्ट गर्न सक्दैन। याद गर, यो लायोफिलिक जुन छ, लायोफिलिकमा चाहिँ पार्टिकल्सहरूलाई माइक्रोस्कोपले पनि के गर्न सक्दैन? डिटेक्ट गर्न सक्दैन। के गर्न सक्दैन? डिटेक्ट गर्न सक्दैन। तर लाइफोबिक जुन छ, लाइफोबिक सोललाई चाहिँ, लाइफोबिक सोलमा भएको पार्टिकल्सलाई चाहिँ याद गर, अल्ट्रा माइक्रोस्कोपले सजिलैसँग के गर्न सक्छ न त? अल्ट्रा माइक्रोस्कोपले सजिलैसँग के गर्न सक्छ? डिटेक्ट गर्न सक्छ। सजिलैसँग के गर्न सक्छ? डिटेक्ट गर्न सक्छ। यसमा पनि प्लिज हामी कोही कन्फ्युजन नहुने। एक्जाममा सोध्ने क्वेसन एकदमै सजिलो लेभलको हुन्छ। जस्तै अब हेर, हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्छ भने, सस्पेन्सन is भन्यो। अप्सन नलेखिकन मैले डाइरेक्ट हेर त, अप्सन नलेखिकन मैले डाइरेक्ट एन्सर लेख्दा हुन्छ कि हुँदैन भन त? सस्पेन्सन is, ल ठिकै छ, अप्सन लेखौँ ल। सस्पेन्सन is in nature भनेर लेखेँ। सस्पेन्सन is in nature भनेर लेखेँ मैले। अप्सन एमा लेखेँ मैले ओप्याक, याद गर मैले के लेखेँ? ओप्याक। अप्सन बीमा लेखेँ okay translucent, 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 transparent, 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 transparent. Option डीमा लेखेँ रिफ्लेक्टिङ, रिफ्लेक्टिङ, रिफ्लेक्टिङ। के हो त? रिफ्लेक्टिङ। हाम्रो एन्सर के होला? रिफ्लेक्टिङ। एन्सर के? Option ABCD. सस्पेन्सनको पार्टिकल्सहरूलाई हाम्रो आँखाले देख्न सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? सक्छ। भनेपछि याद गर, सक्छ भने त्यो के हेर त? सक्छ भने त्यसमा त छाया पर्छ, हो किन? त्यसले के गर्न सक्छ? लाइटलाई ब्लक गर्न सक्छ। हाम्रो एन्सर के भयो? अप्सन ए भयो। अब याद गर, कोलाइडल सोलुसन चाहिँ के हुन्छ? ट्रान्सलुसेन्ट हुन्छ है। कोलाइडल सोलुसन जुन छ नि, कोलाइडल सोलुसन चाहिँ के हुन्छ भन त? ट्रान्सलुसेन्ट नेचरको हुन्छ। के हुन्छ भन त? ट्रान्सलुसेन्ट नेचरको हुन्छ। ट्रान्सलुसेन्ट ट्रान्सलुसेन्ट नेचरको हुन्छ। अनि याद गर, ट्रु सोलुसन चाहिँ के हुन्छ? ट्रान्सप्यारेन्ट हुन्छ। याद गर, ट्रु सोलुसन चाहिँ के हुन्छ भन त? ट्रु सोलुसन चाहिँ के हुन्छ? ट्रान्सप्यारेन्ट हुन्छ। ट्रु सोलुसन चाहिँ के हुन्छ रे? ट्रान्सप्यारेन्ट हुन्छ। याद गर, के हुँदो रहेछ? ट्रान्सप्यारेन्ट हुँदो रहेछ। यसमा प्लिज हामी कोही पनि कन्फ्युजन हुँदैन भने, यसमा हामी कन्फ्युजन हुने ठाउँ नै छैन। अब जस्तै हेर, तिमीलाई एक्जाममा यस्तो क्वेसन सोध्यो रे, okay, toothpaste is an example of भनेर सोध्यो। याद गर, ट्रान्सलुसेन्ट भनेको के भनेको छौ? ट्रान्सलुसेन्ट भनेको चाहिँ याद गर, पार्टिकल्सहरू पावरफुल माइक्रोस्कोपमा पनि के हुन्छ? इन्भिजिबल हुन्छ। के हुन्छ न त? इन्भिजिबल हुन्छ। तर याद गर, लाइट स्क्याटरिङ इफेक्ट चाहिँ के गर्न सकिन्छ? अल्ट्रा माइक्रोस्कोपले एनालाइज गर्न सकिन्छ भने त्यसलाई ट्रान्सलुसेन्ट भन्ने हो। याद गरे त, मैले के भनेको छु? पार्टिकल्सहरू पावरफुल माइक्रोस्कोपमा पनि के हुन्छ? इन्भिजिबल हुन्छ। तर लाइटको स्क्याटरिङ इफेक्टलाई भने, याद गर, लाइटको स्क्याटरिङ इफेक्टलाई भने पार्टिकल्सको हेल्पबाट हामीले अल्ट्रा माइक्रोस्कोप राखेर सजिलैसँग के गर्न सक्छौँ भने त? एनालाइज गर्न सक्छौँ भने त्यसलाई हामीले ट्रान्सलुसेन्ट भन्ने हो। याद गर, मैले के भनेको छु? मैले के भनेको छु भन त? Light scattering effect of the particle which can be light scattering effect चाहिँ यसरी बुझ है त। ट्रान्सलुसेन्ट भनेको लाइट स्क्याटरिङ इफेक्ट जुन छ नि, हो, लाइट स्क्याटरिङ इफेक्टलाई चाहिँ अल्ट्रा माइक्रोस्कोपले अब्जर्भ गर्न सक्छ भने त्यसलाई हामीले के भन्यो? ट्रान्सलुसेन्ट भन्यो। तिमीलाई क्वेसन सोध्यो, toothpaste is an example of भनेर सोध्यो। मैले लेखेँ टुथपेस्ट, याद गर, मैले के लेखेँ? Toothpaste is an example of toothpaste is an example of toothpaste is an example of suspension. मैले के लेखेँ? सस्पेन्सन, सस्पेन्सन। अप्सन बी मा लेखे कोलाइड्स, कोलाइड्स। अप्सन सी मा लेखे सोलुसन, सोलुसन। अप्सन डी मा लेखे नन। एन्सर के होला? Option A B C D. Answer के होला? कोलाइड हो नि। एन्सर के हो त? कोलाइड हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर है त, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। ओके, एकचोटि याद गर, सेभिङ क्रिम is भनेर सोध्यो, सेभिङ क्रिम is भनेर सोध्यो, सेभिङ क्रिम is भनेर सोध्यो, सेभिङ क्रिम is भन्यो। अप्सन ए मा लेखेँ मैले फोम भनेर लेखेँ, फोम भनेर लेखेँ। अप्सन बी मा लेखेँ मैले एरोसोल भनेर लेखेँ, एरोसोल भनेर लेखेँ। अप्सन सी मा लेखेँ जेल, अप्सन डी मा लेखेँ अल। सेभिङ क्रिम भनेको त फोम होइन र? हो नि। सेभिङ क्रिम भनेको केसको एक्जाम्पल हो भने त? याद गर, सेभिङ क्रिम भनेको फोमको के हो भने त? एक्जाम्पल हो। अब याद गर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र, milk and face cream, milk and face cream, milk and face cream falls in, face cream falls in, याद गर, टाइप्स अफ कोलाइड। मैले के लेखेँ? Types of colloid.
Types of colloid. याद गर, मैले के लेखेँ? टाइप्स अफ कोलाइड भनेर लेखेँ। अप्सन ए मा लेखेँ फोम भनेर लेखेँ, फोम भनेर लेखेँ। अप्सन बी मा जेल भनेर लेखेँ। अप्सन सी मा इमल्सन भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? इमल्सन भनेर लेखेँ। अप्सन डी मा बोथ ए एन्ड बी भनेर लेखेँ, बोथ ए एन्ड बी भनेर लेखेँ। हाम्रो एन्सर के हुन्छ? ओके, इमल्सन हुन्छ नि, डाउट नै छैन। के हुन्छ न त? इमल्सन हुन्छ। तिमीलाई एक्जाममा यस्तो क्वेसन सोध्यो रे, जस्तै हेर है त, soda water is an example of भनेर सोध्यो। के भनेर सोध्यो? Soda water is an example of, soda water is an example of, soda water is an example of भनेर सोध्यो। याद, is an example of dot dot solution. Okay, याद गर, मैले यहाँ लेखेर liquid plus gas, liquid plus liquid plus gas, liquid plus gas, solid plus solid, solid plus solid. Option C मा लेखे gas plus solid, gas plus solid, liquid plus liquid, liquid plus liquid plus liquid भनेर लेखेँ। याद गर, सोडा प्लस सोडा भनेको त ग्यास हो नि त, वाटर भनेको त लिक्विड हो नि त। ओके, हाम्रो एन्सर के हुन्छ त? अप्सन ए एन्सर हुन्छ। हाम्रो एन्सर के हुन्छ त? अप्सन ए हाम्रो के हुन्छ? एन्सर हुन्छ। यसमा हामी कोही पनि प्लिज कन्फ्युजन नहुने। अब याद गर, मैले नोट भनेर एउटा लेखेँ। Okay, decreasing size of particle is भनेर लेखेँ नोटमा। डिक्रिजिङ साइज अफ, यो भनेको याद गर, मैले हेर्दा यहाँ क्वेसन बनाइन, डिक्रिजिङ साइज अफ पार्टिकल भनेर लेखेँ। Decreasing size of particle भनेर लेखेँ, पार्टिकल भनेर लेखेँ। अब यसमा हेर है, सबैभन्दा ठुलो साइज केसको हुन्छ? सस्पेन्सनको हुन्छ। केसको हुन्छ न त? सस्पेन्सनको हुन्छ। सस्पेन्सन पछाडि केसको हुन्छ? कोलाइडको हुन्छ। केसको हुन्छ? कोलाइडको हुन्छ। त्यो पछाडि केसको हुन्छ भन त? सोलुसन। कस्तो सोलुसन? ट्रु सोलुसनको हुन्छ। यो पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो पनि तिमीले जुन कुनै हालतमा पनि के गर्नु पर्यो? याद गर्न पर्यो। अब हेर, अर्को क्वेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। जस्तै colloidal solution of gold preparation गर्ने प्रोसेसको नाम के हो भनेर सोध्यो भने ब्रिडिक मेथड हो। के हो भन त? ब्रिडिक मेथड हो भनेर बुझ्न पर्यो। ओके, अब यहाँ याद गर, कोलाइडललाई प्युरिफिकेसन गर्ने प्रोसेस के हो भनेर सोध्यो भने डायलाइसिस भनेर जान्न पर्यो। के भनेर जान्न पर्यो? डायलाइसिस भनेर जान्न पर्यो। अब हेर, हामीलाई एक्जाममा क्वेसन यस्तो सोध्न सक्छ, जस्तै हेर त, मैले नोट के हेर त पार्टबाट तिमीलाई सिकाउन खोज्दैछु, क्वेसन नलेखिकन डाइरेक्ट हेर त कस्तो कस्तो क्वेसन आउन सक्छ भनेर मैले लेख्न खोज्दैछु। एकैचोटि डाइरेक्ट मैले एन्सर लेख्दैछु। र colloidal solution of gold is prepared by भन्यो रे। Colloidal solution of gold is, colloidal solution of gold is, colloidal solution of gold is prepared by, colloidal solution of gold is prepared by, एकैछिन सिस्टममा थोरै गडबड आयो प्लिज। ओके, यहाँ लेख्दैछु मैले।
Colloidal solution of gold is prepared by भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? Colloidal solution of gold which is prepared by के हो थाहा छ? ब्रिडिक मेथड हो। प्रिपेयर्ड बाई मैले के लेखेँ? ब्रिडिक मेथड हो। ब्रिडिक मेथडबाट हामीले कोलाइडल सोल्युसन अफ गोल्डको के गर्न सक्छौँ? प्रिपरेसन गर्न सक्छौँ। एक्जाममा तिमीले ब्रिडिक मेथडमा के गर? टिक गर। कोलाइडल प्युरिफिकेसन गर्ने प्रोसेसको नाम डायलाइसिस हो। याद गर है त, क्वेसन आउन सक्छ क्या। कोलाइडल, याद गर, colloid can be purified by भनेर सोधिन सक्छ। Colloid can be purified by, colloid can be purified by, colloid can be purified by भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? ओके, डायलाइसिस हुन्छ। हाम्रो एन्सर के हुन्छ न त? डायलाइसिस हुन्छ। के हुन्छ न त? डायलाइसिस हुन्छ। अब सोध्ने क्वेसन प्लिज यो लेभलको हुन सक्छ, जस्तै which of the following is not a colloid भनेर सोध्न सक्छ। Which of the class कतिको इफेक्टिभ भइरहेछ भनिराख है मलाई प्लिज। मैले के लेखेँ? Which of the following is not, which of the following is not, which of the following is not, which of the following is not colloid भन्यो। Which of the following is not a colloid भनेर क्वेसन सोध्यो। अब हेर त, अप्सन ए मा लेखेँ मैले क्लोरोफिल, क्लोरोफिल, क्लोरोफिल। अप्सन बी मा लेखेँ मैले स्मोक, स्मोक। ओके, अप्सन सी मा लेखेँ मैले रुबी ग्लास, रुबी ग्लास। Option याद गर डी मा लेखेँ मैले मिल्क भनेर लेखेँ। याद गर, which of the following is not a colloid भनेको छ, is not a colloid भनेको छ, कुन चाहिँ कोलाइड भनेको होइन भनेको छ। हाम्रो यहाँ छ यो क्लोरोफिल कोलाइड हो र, क्लोरोफिल कोलाइड हो र? होइन नि त। यो हामीले क्लोरोफिललाई के भन्न मिल्दैन? कोलाइड भन्न मिल्दैन है। क्लोरोफिललाई हामीले के भन्न मिल्दैन? कोलाइड भन्न मिल्दैन। अब तिमीलाई एक्जाममा सोध्न सक्छ, याद गर, कोलाइड याद गर। हेर त यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई? कन्फ्युजन छ कि छैन? कन्फ्युजन छैन होला है। कन्फ्युजन छ? कन्फ्युजन छैन। Which of the following याद गर is used as auto catalyst. अब याद गर, मैले तिमीलाई सिकाउन खोज्दैछु, which of the following is auto catalyst भनेर सोधिदिन सक्छ। मैले लेखेर अटो क्याटालिस्ट भनेर लेखेँ एकैचोटि, अटो क्याटालिस्ट, अटो क्याटालिस्ट भनेर मैले सोधेँ। ऊ याद गर, अटो क्याटालिस्ट भनेर सोधेँ। अटो क्याटालिस्टमा मैले के लेखेँ यहाँ? अटो क्याटालिस्ट भनेको KMnO4। याद गर, KMnO4। याद गर, अटो क्याटालिस्ट भनेको के हो भनेर सोध्यो। अप्सन ए मा लेखेँ KMnO4, option be मा लेखेँ मैले हेर त एलुमिना, एलुमिना। अप्सन सी मा लेखेँ calcium carbide, calcium carbide. Option D मा लेखेँ मैले all of these, all of these, all of these. अब तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ खासमा यो अटो क्याटालिस्ट भने के हो, मलाई बुझाउन सक्छौ? सबभन्दा सुरुमा तिमीले मलाई बताउनु पर्यो, हेर त यो अटो क्याटालिस्ट भनेको के होला भनेर। जस्तै कुनै रियाक्सन के हुन्छ, सुरुमा स्लो हुन्छ, केही पछाडि त्यो रियाक्सन ऱ्यापिड बिस्तारै बढ्दै बढ्दै जान्छ र याद गर, प्रडक्ट, याद गर, त्यो प्रडक्ट फर्म हुने बेलामा चाहिँ अगाडिको स्टेपले क्याटालिस्टको रूपमा काम गर्छ भने त्यसलाई अटो क्याटालाइज्ड रियाक्सन भन्ने हो। यो फेनोमेननलाई हामीले के भन्ने हो? अटो क्याटालाइसिस भन्ने हो। अटो क्याटालाइसिस कति बेला अब्जर्भ गरिन्छ भने जस्तै याद गर, टाइट्रेसन गर्दाखेरि यदि हामीले अक्जालिक एसिडलाई KMnO4 को अगेन्स्टमा टाइट्रेसन गरेको छ भने त्यहाँ के हुन्छ? अटो क्याटालिस्ट हुन्छ। KMnO4 solution तिमीले एड गर्दै जाँदाखेरि अक्जालिक एसिडको, याद गर त, हामीले KMnO4 सोलुसनमा अक्जालिक एसिड बिस्तारै हामीले एड गर्दै जाँदाखेरि पिङ्क कलर बिस्तारै के हुँदै जान्छ? डिसापियर हुँदै जान्छ। याद गर, लास्टमा के हुन्छ? डिसापियरेन्स एकदमै फास्ट हुन्छ। यो केसको कारणले गर्दाखेरि हो भन त? अटो क्याटालिस्टको कारणले गर्दाखेरि हो। केसको कारणले गर्दाखेरि हो भन त? अटो क्याटालिस्टको कारणले गर्दाखेरि हो। यसमा पनि प्लिज हामी कोही कन्फ्युजन नहुने। अर्को क्वेसन लेखेँ, तिमीहरूले मलाई एन्सर भन्नुपर्ने हुन्छ। हेर अब, हेर, मैले यहाँ लेखेँ, which of the following is not a which of the following is a method of is not a which of the following is not a method of preparation of colloidal solution, method of preparation of colloidal solution, colloidal solution भनेर सोध्यो, कोलाइडल सोलुसन भनेर सोध्यो। अप्सन एमा electrical dispersion, electrical dispersion, electrical dispersion, याद गर। अप्सन बीमा लेखेँ मैले, ओके, पेप्टाइजेसन, पेप्टाइजेसन, पेप्टाइजेसन। अर्को भनेको याद गर, mechanical dispersion, mechanical dispersion, mechanical dispersion. Option डीमा लेखे कोगुलेसन। अप्सन डीमा लेखे मैले, याद गर, कोगुलेसन, कोगुलेसन। अब मलाई बताइदियो प्लिज, हेर त, हाम्रो एन्सर के होला? कोगुलेसन भनेर लेखेँ, मलाई बताउन सक्छ हाम्रो एन्सर के हो? कोगुलेसन भनेको के हो थाहा छ? Coagulation is the process of converting the colloidal solution into precipitate. ए याद गर, कोगुलेसन भनेको के हो त? कोगुलेसन भनेको के हो मलाई बताउन सक्छौ? कोगुलेसन भनेको यदि कोलाइडल सोलुसनलाई, केसलाई भन त, यदि कोलाइडल सोलुसनलाई के गर्छ भन त, यदि कोलाइडल सोलुसनलाई प्रिसिपिटेट, मैले के लेखेँ यहाँ, यदि कोलाइडल सोलुसनलाई प्रिसिपिटेटमा के गर्छ भने त कन्भर्ट गर्छ भने त्यसलाई नै हामीले कोगुलेसन भन्ने हो। माथिको क्वेसनको हाम्रो एन्सर के हुन्छ? अल अफ these हुन्छ। माथिको याद गर क्वेसनको एन्सर हाम्रो के हुन्छ त? अल अफ these हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ छैन। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। अब हेर त अर्को क्वेसन मैले यहाँ लेख्दैछु, हेर त अर्को क्वेसन लेख्दैछु मैले। यो क्वेसनको एन्सर तिमीहरूले मलाई भन्नुपर्ने हुन्छ प्लिज। यो क्वेसनको एन्सर तिमीहरूले मलाई भन्नुपर्छ। Tyndall phenomenon is exhibited by Tyndall phenomenon, Tyndall phenomenon, Tyndall phenomenon is exhibited by, याद गर मैले के लेखेँ यहाँ, Exhibited by, okay, मैले लेखेँ NaCl solution, NaCl solution, NaCl solution. Option B मा लेखेँ युरिया सोलुसन। अप्सन सी मा लेखेँ मैले स्टार्च सोलुसन, स्टार्च सोलुसन। Option D मा लेखेँ मैले FeCl3 solution. मैले के लेखेँ यहाँ? FeCl3 solution भनेर लेखेर मैले के भनेर लेखेँ त यहाँ? FeCl3 solution भनेर लेखेँ। हेर त मैले के लेखेँ? FeCl3 solution भनेर लेखेँ। अब मलाई बताउँछौ हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर के हुन्छ होला? हेर त अक्षर अलि पनि राखेको छैन, यहाँ पेनमा थोरै गडबड भएको छ, आज पेनले खासै लेखी पनि राखेको छैन। मलाई बताइदियो प्लिज हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर के हुन्छ मलाई बताइदियो प्लिज। एउटा क्वेसन सोधेको छौ, क्याटाफोरेसिस भनेको के हो सर भनेको छौ। याद गर, यदि इलेक्ट्रिकल चार्ज पार्टिकलहरू फ्लुइड भएकोतिर के हुन्छ भने त मुभमेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? ओके, क्याटाफोरेसिस भन्ने हो। क्याटाफोरेसिस भनेको इलेक्ट्रिक फिल्डको प्रेजेन्समा यदि इलेक्ट्रिकली चार्ज पार्टिकलहरू फ्लुइड भएकोतिर के हुन्छ, मुभमेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? क्याटाफोरेसिस भन्ने हो। के भन्ने हो? क्याटाफोरेसिस भन्ने हो। यो क्वेसनको एन्सर त के गरेको छ हेर त, धेरैजनाले के गरेको छ, मिलाएको छ। ट्रान्सलुसेन्टलाई लायोफोबिक भन्न मिल्छ। याद गर, ट्रान्सलुसेन्ट भनेको हामीले हेर त लायोफोबिकलाई पनि भन्न त मिल्यो, तर याद गर ट्रान्सलुसेन्ट भन्ने बित्तिकै हामीले खास केसलाई सम्झिने हो थाहा छ? ट्रान्सलुसेन्ट भन्ने बित्तिकै हामीले कोलाइडल सोलुसनलाई सम्झिने हो। कोलाइडल सोलुसनलाई हामीले के गर्ने हो? सम्झिने हो। ओके, केही छ आजको लेक्चरमा सोध्न मन लागेको कुरा के छ? कतिको इफेक्टिभ लाग्यो भने त यहाँ जति पढाएको छु त्यति मात्रै पढ है, यो खास सिलेबसमा छैन, तिमीले किचकिच गरेर मात्रै मैले सिकाइदिएको हो यो। याद गर, यो खासै हामीलाई एक्जाममा सोध्दैन, यहाँ जति पढाएको छ त्यति चाहिँ के हो, मोर देन इनफ हो। सोधिहाल्यो भने पनि यस्तै कुराहरू सोध्ने हो। क्याटाफोरेसिसको डिफिनेसन एकचोटि भनिदिनु भनेको छौ। यस्तो हुन्छ बाबु, हेर है त, तिमीले कहाँबाट हेऱ्यौ मलाई थाहा भएन। क्याटाफोरेसिस भनेको के हो है त? क्याटाफोरेसिस, क्याटाफोरेसिस भनेको याद गर, इलेक्ट्रिक फिल्डको प्रेजेन्समा, इलेक्ट्रिक फिल्डको प्रेजेन्समा यदि इलेक्ट्रिकल चार्ज पार्टिकलहरू, इलेक्ट्रिकल चार्ज पार्टिकल्सहरू, इलेक्ट्रिकल याद गर, इलेक्ट्रिकल्ली चार्ज ओके पार्टिकल्सहरू फ्लुइड भएकोतिर मुभमेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? क्याटाफोरेसिस भन्ने हो। त्यसलाई हामीले के भन्ने हो? क्याटाफोरेसिस भन्ने हो। ओके, ब्रिडिक भनेको त colloidal solution of gold preparation गर्ने प्रोसेस भनेर मैले पहिल्यै भनेको छु नि। हेर त, मैले लेखाएको छु होला, कतै कतै लेखाएको छु मैले पक्कै पनि। हेर त, यो भनेको याद गर, colloidal solution of gold preparation गर्ने प्रोसेसको नाम के हो? ब्रिडिक्स प्रोसेस हो।
बुझ्यौ? हेर त, यो च्याप्टरलाई त्यति धेरै तिमीले के नगर भन त, तिमीले महत्त्व दिएर नगर क्या। योभन्दा बरु तिमीले के गर त, योभन्दा बरु अरू अरू च्याप्टरलाई बढी फोकस गर क्या। हेर त, यो हाम्रो के हो, आउट अफ सिलेबसबाट हामीलाई यसपालि हटाइसकेको छ, हामीलाई हटाइसकेको छ एक्जामबाट। हेर त, हाम्रो सिलेबसबाट हटाइसकेको कारणले गर्दाखेरि नसोध्ला, सोध्दैन के फरक पर्छ, एक दुईटा क्वेसन बिग्रिँदा केही फरक पर्दैन। हेर, क्याल्सियम क्याटालिस्टले हेर त, क्याल्सियम कार्बाइडले पनि हेर त, डिपेन्ड्स अपन the solution, यसले पनि केसको रूपमा काम गर्छ भन त, यसले पनि क्याटालिस्टको रूपमा काम गर्न सक्छ। अब भोलिबाट कट गराउँदा हुन्छ तिमीहरूलाई। कट गराउँदाखेरि चाहिँ हामीले के गर्छौँ भने त वान सट भिडियो प्लस हामीले के गर्ने, क्वाड गर्ने हो क्या, बुझ्यौ? के भन्नु छ अरू? गोल्ड नम्बर अफ जिलेटिन भनेको त 0.01 भएन नि, 0.01 भयो, त्यतातिर नजाउन अहिले। 0.01, 0.01। अर्ग्यानिक रिएजेन्टको मैले के गर्ने छु सबै सिकाइदिन्छु, don't worry. ल आजको लेक्चर के गरेँ, यहीँ इन्ड गरेँ है त। अब हामी के गर्नेछौँ, भोलिबाट चाहिँ हामीले के गर्नेछौँ, क्वाड गराउनेछौँ। सबैजना ओके ओके हो नि, ओके भन प्लिज, ओके नि ओके भन प्लिज। भोलिबाट कट गराउने, ओके ओके नि ओके भन please. Okay, thank you class. Have a good time. Stay safe. Bye bye to all. Good night to all.